हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। भारतले गरेको नाकाबन्दी पछि बजारमा पेट्रोलियम पदार्थमा कालोबजारी व्यापक रूपमा बढेको छ। बजारमा पेट्रोलियम पदार्थको चरम अभाव भएको मौका छोपेर केही पेट्रोलियम व्यवसायी तथा सङ्गठित समूहले इन्धनको कालोबजारी गर्न सक्रिय रहेको खुलासा भएको छ। नेपाल आयल निगमको वितरण प्रणाली भन्दा बाहिर केही समूहले अवैध रूपमा पेट्रोलियम पदार्थको कालोबजारी गरेको खुलासा भएको हो। एक रिपोर्ट।
भारतको नाकाबन्दी र मधेस आन्दोलनको कारण पेट्रोलियम पदार्थको अभाव भएको मौका छोपेर केही व्यापारिक समूह र सङ्गठित गिरोहले पेट्रोल, खाना पकाउने एलपी ग्यास लगायतका पेट्रोलियम पदार्थमा सङ्गठित रूपमा कालोबजारी गरेको खुलासा भएको छ। राजधानीमा अहिले कालोबजारी र अवैध तरिकाबाट इन्धन भित्रिएको सरकारी अनुगमनबाट फेला परेको छ। काठमाडौँ उपत्यकामा मात्र करिब 120 वटा भन्दा निजी पेट्रोल पम्पहरू सञ्चालनमा रहेका छन् भने रिङ रोडको आसपासमा मात्र करिब 50वटा पेट्रोल पम्पहरू सञ्चालनमा रहेका छन्। नेपाल आयल निगमले निजी पम्पहरूलाई पेट्रोल बिक्री गरेको छैन। आयल निगमले सुरक्षा निकाय र साझाको पम्पहरूबाट मात्र पेट्रोल बिक्री गरेको छ। तर बजारमा सवारी साधनहरूको उपस्थिति भने बाक्लो देखिन थालेको छ। केही निजी पम्पहरूले आफूसँग भएको पेट्रोलियम पदार्थ समेत बिक्री नगरेको र आयल निगमलाई असहयोग गरेको आयल निगमको भनाइ छ। कतिपय निजी पम्पहरूसँग सुरक्षाकर्मी र सङ्गठित समूहको मिलोमतो भएको आशंका समेत गरिएको छ। नेपालमा सामान्यतया एक दिनको लागि करिब 3,50,000 लिटर पेट्रोलको आवश्यकता पर्दछ। त्यसैगरी करिब 4,50,000 लिटर डिजेलको आवश्यकता पर्छ। अहिलेको मौसममा दैनिक 60 बुलेट खाना पकाउने ग्यासको आवश्यकता पर्छ। तर अहिलेको अवस्थामा नेपाल आयल निगम थानकोट डिपोबाट पछिल्लो समयमा दैनिक करिब 50,000 लिटर मात्र पेट्रोल बिक्री भएको छ। नेपाल आयल निगमले सर्वसाधारण जनताको हितलाई ध्यान दिएर सार्वजनिक यातायातका साधनहरू, स्कुल बस, अस्पताल लगायतका साधनहरूलाई डिजेल उपलब्ध गराएको बताएको छ। आयल निगमले दैनिक करिब 3 लाख लिटर डिजेल बिक्री गरेको छ। नेपाल आयल निगमको थानकोट डिपोका प्रमुख रविन शर्माले अत्यावश्यक वस्तु र सेवाका साधनहरूलाई नियमित रूपमा पेट्रोलियम पदार्थ उपलब्ध गराएको बताउनुभयो।
आवश्यक सेवा सञ्चालन हुनु नै पर्छ। त्यसको लागि हामी जुनसुकै उपायबाट पनि तपाईँको अहिले के छ भने सरकारको नीति अनुसार पनि राज्यभित्र भित्रिएको पेट्रोलियम प्रडक्ट मध्ये त्यसको केही राम्रो प्रतिशत चाहिँ काठमाडौँ नै ल्याउने नीति रहेको अनुसार यसरी आइरहेको पनि अवस्था छ। भारतीय नाकाबाट छिरेका इन्धन पनि र यतापट्टिबाट चाइनाको सरकारबाट तपाईँको आउने अवस्थामा पनि आउने भनेको पहिलो प्रायोरिटी नै काठमाडौँमै पर्छ।
तराईका सीमावर्ती जिल्लाहरूमा भारतसँगको खुला सिमाना भएको कारण केही समूहले व्यक्तिगत तहमा इन्धन ल्याएर बेच्ने समेत गरेका छन्। नेपाल आयल निगमको आपूर्ति र बिक्रीभन्दा बाहिरबाट बिक्री भएको इन्धनको स्रोत र बिक्रीमा संलग्न व्यक्तिको सरकारले पहिचान गरी कारबाही गर्न सकेको छैन।
इन्धनको कालोबजारी कसले गरिरहेको छ भन्ने विषयमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नालिस्ट नवराज चाले स्टुडियो 2 मा हुनुहुन्छ। नवराज, कि केही बेर अघि मात्र एआइजी विज्ञान राज शर्माले आफ्नो मोबाइल नम्बर 9851068124 सार्वजनिक गर्दै जसले तस्करी गरिरहेका छन्, कालोबजारी गरिरहेका छन्, उनीहरूलाई म कडा कारबाही गर्छु, होस हवास उडाउँछु भनेर चेतावनी दिँदै हुनुहुन्थ्यो। अब हामी सार्वजनिक गर्न सक्छौँ कि कसले यो इन्धनको कालोबजारी गरिरहेका छन्?
विकास, निश्चित रूपमा इन्धनको कालोबजारलाई हामीले हेर्दाखेरि निजी पेट्रोल पम्प र त्यस निजी पेट्रोल पम्पसँग आबद्ध रहेका केही स्थानीय युवाहरू, डनहरू अथवा व्यवसायीहरूले चाहिँ कालोबजार गरिरहेको देखिएको छ। अहिले हामी पनि देखिरहेका छौँ मोटरसाइकलमा ट्याक्सीवालाहरूले पनि कालोबजारी गरेको अवस्था छ। कतिपय सर्वसाधारणहरूले त विकास मोटरसाइकल अरू अरूको मोटरसाइकलबाट पनि तेल लिइरहेको अवस्था छ। ट्याक्सीवालाहरूले आफूले लिएको तेल बिक्री गरिरहेको अवस्था छ। र यहाँ के पनि देखिएको छ भने कतिपय पम्पहरूमा सुरक्षा निकायका व्यक्तिहरू समेत संलग्न रहेको भन्ने कुरा आएको छ। सुरक्षाकर्मीहरू समेत संलग्न रहेर कालोबजारी भइरहेको छ भन्ने कुरा आयल निगमले बताइरहेको छ। यो अवस्थामा हामी के देख्छौँ भने केही पम्पहरूसँग सुरक्षा निकायका व्यक्तिहरू पनि साँठगाँठ छ र यो कालोबजारीमा संलग्न सङ्गठित समूह पनि सक्रिय भएर लागिरहेको छ। विकास,
यो साँठगाँठमा सङ्गठित समूह भनेको चाहिँ को हुन् र सङ्गठित रूपमा भनेपछि संरक्षण कसैले गरेको होला? आयल निगमले पनि व्यवसायीहरू नै सङ्गठित समूहसँग मिलेको भनेको छ, तर आयल निगमले ती सङ्गठित तस्करहरूको छानबिन गर्ने, पक्राउ गर्ने कुनै कारवाही अगाडि बढाएको छैन।
आयल निगमले त यसमा कारवाही गरेको छैन, तर आयल निगमले के गरेको छ भने सम्बन्धित जिल्ला प्रमुख जिल्ला अधिकारीलाई सिडिओलाई पत्राचार गरेर यदि जिल्लामा कसैले कालोबजारी गरेको छ, अनियमितता गरेको छ, ठगी गरेको छ भने आयल निगमले के समेत भनेको छ पत्राचार मार्फत भनेदेखि सिडिओले शङ्का लागेमा अनुसन्धान गरेर कारवाही गर्न सक्ने र हदैसम्मको कारवाही हुन सक्ने व्यवस्था छ। र सिडिओले जिल्लामा के पनि गर्न सक्ने अवस्था छ भने आयल निगमकै डिपो प्रमुखलाई पनि कारवाही गर्न सक्ने अवस्था छ। तर यदि हामीले सीमावर्ती जिल्लाहरूबाट हेर्ने हो भने अहिले सीमावर्ती जिल्लाहरूबाट कालोबजारी भइरहेको छ। मधेसवादी दलका कार्यकर्ताहरू दिनभर आन्दोलनमा छन् र के पनि सुन्न आइरहेको छ विकास भन्दाखेरि रातिको समयमा सीमावर्ती जिल्लाहरूबाट अवैध रूपमा पेट्रोलियम पदार्थ आइरहेको छ र हामी कहाँ राजधानीमा भित्रिएको पेट्रोलियम पदार्थमा पनि केही पम्पहरू, सबै पम्पलाई आरोप लगाउन चाहिँ हामीले चाहेको होइन, केही पम्पमा केही समूहहरू सक्रिय रहेका छन्, त्यो समूह सङ्गठित रूपमा छ र त्यो समूहलाई सुरक्षाकर्मीहरूले पनि साथ दिएको र पम्पमा तेल आएर पनि तेल छैन भनिएको र त्यसमा सुरक्षाकर्मीहरू समेत लागेको भन्ने कुरा आएको छ विकास।
तर पनि आयल निगमकै वितरण प्रणाली अपारदर्शी छ। आयल निगमकै त्यही प्रणालीको फाइदा उठाउँदै यस्ता सङ्गठित गिरोहहरू आयल यो इन्धनको कालोबजारी गर्नेहरूले मौका पाएका छन् भन्ने आरोप पनि लाग्ने गरेको छ। आयल निगम आफै चाहिँ किन पारदर्शी हुन सक्दैन? किनकि खाना पकाउने ग्यास कति वितरण भयो, कहाँबाट वितरण हुँदैछ, त्यसै गरी डिजेल पेट्रोल लगायतका वितरणहरू पनि पारदर्शी हुन सकेन भन्ने गुनासोहरू पनि त छ।
निश्चित रूपमा विकास, तपाईँले सही कुरा उठाउनु भएको हो। आयल निगमले अहिलेसम्म कति पेट्रोल भित्रियो, डिजल भित्रियो, ग्यास भित्रियो भन्ने कुराको विवरण सार्वजनिक गरिरहेको छैन। आयल निगम जस्तो सरकारी स्वामित्वको संस्थाले के गर्नु पर्थ्यो यतिखेर भने यतिखेर सङ्कट परेको बेला यो नाकाबाट यति मात्रामा ट्याङ्करहरू आएका छन्, यति मात्रामा हामीसँग अहिले मौजदात छ अथवा यति मात्रामा थानकोट डिपोबाट बिक्री भइरहेको छ भन्ने कुरा आयल निगमले भनिरहेको छैन। आयल निगमले सामान्य पत्रकार सम्मेलन गरेर अथवा प्रेस विज्ञप्ति मार्फत पनि अहिले इन्धन आपूर्तिको व्यवस्थाको बारेमा बताइरहेको छैन विकास। र आयल निगमबाट मैले आयल निगम थानकोट डिपोबाट नोभेम्बर 16-17 को एउटा डाटा पाएको छु र यसबाट के देखिन्छ भने आयल निगममा दुई दिनको डाटालाई हेर्दा पेट्रोल आएको छैन। आयल निगमले 16 र 17 तारिकमा हेर्दाखेरि 50-50 हजार लिटर पेट्रोल बाँडेको छ। डिजेल हेर्नुहुन्छ भने 3 लाख लिटर प्रतिदिन बाँडेको छ। डिजेल चाहिँ आयल निगमले अत्यावश्यक वस्तुहरूको लागि बाँडिरहेको छ। बस, स्कुल बस र सार्वजनिक यातायातका साधनहरूलाई डिजेल दिइरहेको छ। तर पेट्रोल आयल निगमले निजी पम्पहरूलाई दिएको छैन। अहिले निजी पम्पहरूले के भनिरहेका छन् भने होइन, पेट्रोल हामीलाई पनि दियो, हामी पनि बिक्री गर्छौँ भनिरहेको अवस्था छ। अहिले निगम र केही निजी पेट्रोल पम्प व्यवसायहरू बिचको एक किसिमको आरोप प्रत्यारोप भइरहेको छ। सायद त्यहाँ कमिसनहरू पनि हुनसक्छ, विगतमा त्यस्ता कुरा पनि भएको हो। यदि कमिसन हो भने यति यस्तो अवस्थामा, क्राइसिसको अवस्थामा आयल निगमले के भन्नु पर्थ्यो भने खुलस्त पारदर्शी रूपले राज्यको एउटा चाहिँ स्वामित्वमा रहेको निकायले के कुरा गर्न सकिरहेको छैन भने यतिखेर हाम्रो देशमा यो नाकाबाट आपूर्ति भइरहेको छ, निगमले त्यो कुरा भन्न सकिरहेको छैन र निगमले हरेक दिन पत्रकार सम्मेलन गरेर आम जनतालाई जानकारी गराएको अवस्था चाहिँ छैन विकास।
नवराज, कि आयल निगमको वितरण गरिएका पेट्रोलियम पदार्थ ग्यास मात्रै कालोबजारी भएको होइन, त्यसबाहेक भारतबाटै ल्याएर पनि कालोबजारी भइरहेको छ र काठमाडौँमा थुप्रै हजारौँ लिटर त्यस्ता गैरकानुनी कालोबजारी गरिएका पेट्रोल ग्यासहरू बिक्री वितरण कालोबजारी भइरहेको छ भनिन्छ। यसबारे प्रहरी प्रशासन त्यसै गरी आयल निगमलाई जानकारी छ?
निश्चित रूपमा अहिले आयल निगमलाई जानकारी छ। आयल निगम छक्क परेको छ। आयल निगमको सिस्टमबाट भन्दा पनि बाहिरबाट तेलको कारोबार भइरहेको छ, जहाँ राज्यको स्वामित्वमा
त्यो हामी तथ्याङ्क दिन सक्छौँ नवराज कि आयल निगमले कति वितरण गरिरहेको छ र त्यसो गरी कालोबजारी रूपमा अन्डरग्राउन्ड कति पेट्रोलियम पदार्थहरू आइरहेको छ, बिक्री वितरण भइरहेको छ, कति मूल्यमा बिक्री वितरण भइरहेको छ?
विकास निश्चित रूपमा अहिले हामी के भन्न सक्छौँ भने आम जनतालाई कुरा भन्नु पनि आवश्यक छ। रक्सोल नाका टोटल्ली बन्द छ, पूर्ण रूपमा बन्द छ। रक्सोल नाकाबाट भारतले नाकाबन्दी गरेपछि एक थोपा पेट्रोल पनि आएको छैन। अहिले के पनि सुन्न आएको छ समाचार स्रोतहरूले भनिरहेका छन् विकास भनेदेखि आइओसी भारतीय आयल कर्पोरेसनले रक्सोल नाकामा रहेको डिपो पनि बन्द गर्दैछ भन्ने एकदम डरलाग्दो विषयवस्तु पनि बाहिर आइरहेको छ। यसबाट के बुझिन्छ भन्दाखेरि भारतीय नाकाहरूबाट तेल कम भित्रिएको छ, आयल निगमले ल्याउन सकिरहेको छैन, नाकाबाट तेल कम आइरहेको छ। तर यदि बजारमा ब्ल्याक मार्केटमा के देख्छौँ भने हामी सामान भेटिरहेको छौँ अथवा पेट्रोलियम पदार्थको कारोबार भइरहेको छ र यति बेला जनताले धेरै मूल्यबाट पनि खरिद गरेको अवस्था देखिन्छ। र अर्को कुरा म यहाँलाई प्रश्न पार्छु, अहिले हामी कहाँ विराटनगर, भैरवा र नेपालगञ्ज नाकाबाट मात्रै तेल आइरहेको छ र यी नाकाबाट आएको तेल पनि आयल निगमले राम्रोसँग वितरण गरेको अवस्था चाहिँ छैन विकास।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट नवराज चालिसे र इन्धनको कालोबजारी कसरी भइरहेको छ, यो सञ्जाल कस्तो छ र नियमन गर्ने निकायहरूको विषयमा हामीले मेन न्युज तयार पारेका थियौँ।